चिलिमे हाइड्रो पावर लिमिटेड CHCL को आर्थिक वर्ष 2082-83 को अवस्था कस्तो छ त चौथो क्वार्टरको रिपोर्ट आइसकेपछि हेरौँ। पेड क्यापिटल बढेको छ, 8% को पेड क्यापिटल बढेको छ। पेड क्यापिटल बढेर 9 अर्ब 48 करोड पुगेको छ। नेट प्रफिट हेर्दाखेरि अलिकति बढेको छ, यसमा पनि 6% को वृद्धि छ, लगभग 72 करोडको नेट प्रफिट छ। अब हेरौँ इपिएसमा नेगेटिभ इम्प्याक्ट छ, इपिएस अलिकति घटेको छ। गत वर्षको चौथो क्वार्टरमा 7.70 रहेको इपिएस अहिले यो वर्ष अन्तिम क्वार्टरमा आउँदा 7.59 रहेको छ। इपिएसमा 1.43% को गिरावट छ। नेटवर्थ पनि घटेको छ, 123.90 आएको रहेछ। नेटवर्थमा 5% को गिरावट रहेछ। रिटर्न अन इक्विटी 6.13 छ, 3.90%ले अलिकति वृद्धि छ। रिटर्न अन एसेटमा 5.91 रहेको छ, 3.68% को अलिकति वृद्धि रहेछ। टोटल इक्विटी अलिकति बढेको छ, 11 अर्ब 75 करोड पुगेको रहेछ। यो भनेको गत वर्षभन्दा 2.48%ले बढाएको रहेछ। प्रोपर्टी प्लान्ट्स र इक्विपमेन्ट्स अलिकति गिरावट आएको छ, 2.12 अर्बको प्रोपर्टी प्लान्ट्स इक्विपमेन्ट्स रहेको छ। वर्क इन प्रोग्रेस, कामको प्रगति भनेको कति हुँदैछ, 31.16 अर्ब करोडको कामको प्रगति छ, 16%ले वृद्धि छ गत वर्षभन्दा। इन्भेस्टमेन्ट कति छ, 6.60 अर्बको इन्भेस्टमेन्ट लगानी गरेको छ यसले, र यो गत वर्षको भन्दा खास फरक छैन। टोटल करेन्ट एसेट अलिकति बढेको छ, 3.16 अर्ब पुगेको रहेछ। अनि टोटल करेन्ट लाइबिलिटिज हेर्ने हो भने 12.18 करोडको टोटल करेन्ट लाइबिलिटिज रहेको छ है यसको। अब अपरेटिङ इन्कम कति छ त, 1 अर्ब 17 करोडको रहेको छ अपरेटिङ इन्कममा। यो भनेको 3.72%ले बढाएको रहेछ गत वर्षभन्दा। अब अन्य इन्डिकेटरहरूमा इन्कम फ्रम अदर सर्भिसेस अन्यमा गिरावट छ, अन्य इन्कममा रोयल्टी बापत प्राप्त हुने रकममा पनि गिरावट छ, अलिकति 3% को गिरावट छ गत वर्षभन्दा। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस बढेर गएको छ, 3 करोड 27 लाख एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो भनेको 17.15%ले बढेको छ। डिप्रिसिएसन राजकट्टी पनि अलिकति बढ्ने नै भइहाल्यो, 8.51 करोडको डिप्रिसिएसन राजकट्टी छ, 14.52%ले बढेको छ। अर्को प्रोभिजन फर इम्प्लोइ भनेको कामदारहरूलाई दिने विभिन्न प्रोभिजन अन्तर्गत दिनुपर्ने रकम पनि बढेको छ, 1.76 करोड पुगेको रहेछ। सरसर्ती हेर्दाखेरि महत्त्वपूर्ण इन्डिकेटरहरूमा अलिकति गिरावट नै देखिएको छ, विशेषतः इपिएसमा गिरावट छ, नेटवर्कमा गिरावट छ है गत वर्षभन्दा। त्यसैले गर्दा गत वर्षभन्दा अलिकति खस्किएको अवस्थामा यसलाई विश्लेषण गर्न सकिने भइहाल्यो। इपिएसमा थोरै गिरावट छ तर नेट प्रफिट बढेको छ, अलिकति 6%ले नेट प्रफिट बढेको छ भने यो वर्ष कतिसम्मको एक्सपेक्टेसन गर्न सकिएला अथवा कतिसम्म दिन सक्ने अपेक्षा गर्न सकिएला भन्दाखेरि गत वर्ष पनि लगभग लगभग यही अनुपातमा रहँदै गर्दाखेरि 12%को डिभिडेन्ड दिएको रहेछ चिलिमेले, 8%को बोनस र 4%को क्यास गरेर 12% दिएको थियो र विगत 2 वर्षदेखि 12% छ, त्योभन्दा अगाडि लगातार 3 वर्षसम्म 15% छ। सो यस हिसाबले हेर्दाखेरि 25% त्योभन्दा अगाडि रहेको छ, 20-25%ले दिइरहेको थियो, त्यसपछि 15मा झऱ्यो, 15बाट 12मा झऱ्यो र यो वर्षको अवस्था भनेको अलिकति खस्किँदो अवस्थामा रहेछ यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ। त्यसै अनुसार 12% भन्दा बढीको अपेक्षा गर्न सकिने अवस्था छैन। अब योभन्दा थोरै कति दिन सक्छ भन्नेमा अब यसको इपिएस 7 दशमलव हेरिहाल्नु भयो, 59मा रहेको छ इपिएस। अब त्यो हिसाबले गर्दाखेरि 8-10% को अपेक्षा त पक्कै पनि यसबाट गर्न सकिने अपेक्षा देखिन्छ। यसको चाहिँ विगत हिस्ट्री हेर्ने हो भने पनि राम्रै डिभिडेन्ड हिस्ट्री रहेको छ त्यस हिसाबले। अब चिलिमेको रिपोर्टपछि मार्केटले यसलाई कस्तो प्रतिक्रिया दियो भन्दा मार्केटमा केही दिनदेखि यसको प्राइसमा गिरावट देखिएको छ। एउटा सामान्य एउटा वृद्धि भइसकेपछि सामान्य करेक्सन फेरि पनि आएको छ। यसलाई खासै आजको मार्केटमा यसको रिपोर्ट आएपछि मार्केटले भने यो रिपोर्टलाई खासै पचाएन र रिपोर्टलाई मार्केटले चाहिँ अलिकति नेगेटिभ रूपमा लिएको बुझ्न सकिन्छ। प्राइसको मुभमेन्ट हेर्ने हो भने अलिकति डाउन साइडमा नै प्राइस मुभमेन्ट देखिन्छ है। सरसर्ती हेर्दाखेरि डाउन साइडको मुभमेन्ट देखिएको छ। त्यसैले गर्दाखेरि अबको अलिकति क्रुसियल टाइममा नै छ। अब यसमा इन्ट्रीको प्लान हो भने त अब यसले रिपोर्ट प्रकाशन गरिसकेको छ, जुन लेभलको एउटा बढ्नुपर्ने थियो त्यो लेभलको लगभग बढ्यो भन्ने अनुमान गर्न सकिने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि अबको यसमा बाइङको अपर्च्युनिटी हो भने चाहिँ यो पछिल्लो स्विङको एउटा लोलाई तल आएर एउटा लिक्विडिटी लिएको फेजमा मात्रै तपाईँको बाइङको स्ट्राटेजी उपयुक्त हुन सक्छ है। त्यो 460 भन्दा तल आउँदाको अवस्थामा बल्ल बाइङको स्ट्राटेजी उपयुक्त हुन सक्छ। होइन भने अब तपाईँसँग होल्डमा नै छ, योभन्दा तल्लो प्राइसमा होल्डमा छ भने पक्कै पनि डिभिडेन्ड पनि 7-8 प्रतिशतको डिभिडेन्ड त अपेक्षा गर्न सकिन्छ। त्यो हिसाबले डिभिडेन्ड खान्छु भनेर तपाईँको अलिकति डब्लुएसिसी चाहिँ कम छ भने होल्ड गर्न पनि सकिन्छ भन्ने लाग्छ। यो मेरो विश्लेषण हो, तपाईँले आफ्नो विश्लेषण पनि गरेर मात्रै डिसिजन गर्नुहोला।